आगामी वर्षभित्र पहिचान भएका 22वटै समस्याग्रस्त सहकारीहरूको समस्या समाधान गर्ने मन्त्री अधिकारीको प्रतिबद्धता, सम्बन्धित सहकारीको सञ्चालक र पीडितहरुसँग समन्वय गरेर बचत फिर्ता गरिने भनाई। जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्न आवश्यक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्राकृतिक प्रकोपहरूमा वृद्धि हुँदा नेपालले ठूलो जनधनको क्षति बेहोर्नु परेको उल्लेख। र साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसकसँगै कारोबार रकममा पनि गिरावट। 317 कम्पनीको 1,22,83,000 किता सेयर 5 अर्ब 41 करोडको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आगामी वर्षभित्र सबै समस्याग्रस्त सहकारीको समस्या समाधान गर्ने बताउनु भएको छ। बिहिबार मन्त्रालयले 100 दिनको अवधिमा गरेका प्रमुख कार्य र उपलब्धिहरू सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री अधिकारीले आगामी वर्षभित्र पहिचान भएका 22वटै समस्याग्रस्त सहकारीहरूको समस्या समाधान गर्ने बताउनु भएको हो। उहाँले 22वटा समस्याग्रस्त सहकारीहरूमध्ये 3वटा सहकारीको समस्या हल भइसकेको बताउनुभयो। यो वर्षभित्र बाँकी रहेका 10वटा सहकारीहरूको सम्पूर्ण समस्या समाधान गर्ने र बाँकी सहकारीहरूको आगामी वर्षभित्र समाधान गर्ने उहाँले बताउनुभयो। सम्बन्धित सहकारीहरूको सञ्चालक र पीडितहरुसँग समन्वय गरेर पीडितहरूको बचत फिर्ता गरिने उहाँको भनाइ छ। यद्यपि कसरी बचत फिर्ता गर्ने भन्नेमा भने नीति बनाउन बाँकी रहेकाले नीति बनाएर अगाडि बढ्ने उहाँले बताउनुभयो।
यो एक सालभित्र हामी ती 22वटा मध्ये 10वटाको सम्पूर्ण समस्या हल गर्छौँ र अरू बाँकी रहेकाको 50% हल गर्छौँ र अर्को साललाई पुरा समस्या हल गर्छौँ। ती हामीसँग विधि छ। हामी कुनै अरूसँग मागेर पनि होइन, त्यही सहकारीभित्र रहेका पुँजीलाई परिचालन गरेर त्यहाँका सञ्चालकहरू, त्यहाँका पीडितहरूसँग समन्वय गरेर हामी उहाँ जो अहिले पीडित हुनुहुन्छ उहाँहरूको समस्या हल गर्नेतिर अगाडि बढेका छौँ। केही दिनमा हामी केही केही सहकारीको, सबै सहकारी होइन, फेरि एउटा सहकारीको लगेर अर्को सहकारीमा दिन पाइन्न, यहाँहरूले फेरि त्यसरी नबुझिदिनु होला। हामी जुन सहकारीको रकम जम्मा गर्न सफल हुन्छौँ त्यही सहकारीका पीडितहरूलाई बोलाएर त्यो रकम अब हामी कसरी वितरण गर्नुपर्छ त्यो पोलिसी बनाउँदैछौँ। दामासाहीले पनि हुनसक्छ र पीडितहरूलाई प्राथमिकता दिएर पनि हुनसक्छ। यो चाहिँ हामी पोलिसी बनाएर अगाडि जानेछौँ र अब छिट्टै तपाईँहरूले यो बारेमा पनि जानकारी पाउनुहुनेछ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मन्त्री अधिकारीले भूमिहीन र सुकुम्बासीहरूको समस्या समाधानका लागि छिट्टै भूमि समस्या समाधान आयोग बनाइने बताउनुभयो। उहाँले यसका लागि प्रक्रिया सुरु गरिसकेको बताउनुभयो। यसका लागि गठन आदेश स्वीकृत गरेर सदस्य सचिव समेत नियुक्ति गरिसकेको उहाँले जानकारी दिनुभयो।
हामी छिट्टै आयोग बनाउने प्रक्रियामा छौँ र गठन आदेश स्वीकृत गरेर सदस्य सचिव समेत नियुक्ति गरिसकेका छौँ। अब केही दिनमै तपाईँहरूले आयोग बनाएको कुरो जानकारी पाउनुहुनेछ। म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यो भूमि समस्या समाधान आयोग जसले भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको अहिले हाल देखा परेका समस्याहरू समाधान गर्ने गरी कामको थालनी गर्नेछ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु।
मन्त्री अधिकारीले लिपुलेख लिम्पियाधुराको जग्गा नेपालको भएको भन्दै कूटनीतिक छलफल अथवा पारस्परिक सम्बन्ध कायम गरेर नेपालले उपभोग गर्न पाउने स्थितिमा ल्याउन सरकार लागिरहेको पनि बताउनुभयो।
हामीले नेपालको नक्साभित्र हालेका छौँ र त्यसलाई क्षेत्रफल कायम गरिसकेको अवस्था पनि छ। हाम्रो नेपालको कति क्षेत्रफल छ भन्ने होइन, यसलाई हामी अब कसरी जाने त्यो छलफलको विषय बनेको छ र त्यो जग्गा हाम्रो, हामी हाम्रो क्षमताले भ्याएछौँ। अन्तर्राष्ट्रिय कूटनीतिक छलफल गरेर पारस्परिक सम्बन्ध कायम गरेर त्यो भएन भने अन्तर्राष्ट्रिय रूपमा आवाज बुलन्द गरेर तपाईँहरू जस्ताले पनि आवाज गरिदिनु पर्यो, हामी पनि त्यो धारणा अगाडि सारेर भने पनि ती हाम्रो क्षेत्र नगुमोस् भन्ने कुरा र हाम्रो क्षेत्रलाई हामीले उपयोग गर्न पाउने कुराहरूमा हाम्रो ध्यान गएको छ। त्यही अनुसार हामी लाग्छौँ, म यहाँहरूलाई लागेका छौँ र भविष्यमा पनि त्यसरी लाग्ने कुरोहरू यहाँहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु।
मन्त्री अधिकारीले व्यक्ति विशेषले अनधिकृत रूपमा दर्ता गरेको वा अतिक्रमण गरेको सरकारी सार्वजनिक जग्गा कास्कीमा 389 रोपनी, काठमाडौँमा 17 रोपनी 5 आना र नवलपरासीमा 25 बिघा नेपाल सरकारको नाममा कायम गरिएको जानकारी गराउनुभयो। त्यस्तै स्वास्थ्य चौकी, प्रहरी चौकी, सामुदायिक भवन आदि निर्माणका लागि दानपत्रको लिखितबाट करिब 34 रोपनी निजी जग्गा नेपाल सरकारको नाममा कायम गरी विभिन्न 15वटा सरकारी निकायलाई उपलब्ध गराएको उहाँले बताउनुभयो। उहाँले सबै मालपोत कार्यालयहरूबाट यस अवधिमा कुल 12 अर्ब 49 करोड 55 लाख राजस्व सङ्कलन भएको बताउनुभयो। महिला तथा अन्य गरी 99 करोड 40 लाख राजस्व छुट दिएको उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्न आवश्यक भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा संयुक्त राष्ट्रसङ्घ दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हिम नदीहरू पग्लिनु, अप्रत्याशित मनसुन परिवर्तन हुनु र प्राकृतिक प्रकोपहरूमा वृद्धि हुँदा नेपालले ठूलो जनधनको क्षति भएको बताउनुभयो। नेपालमा हालै आएको विपदले ठूलो जनधनको क्षति भएको उल्लेख गर्दै नेपाल जस्ता जलवायु परिवर्तनको कारण समस्यामा रहेका देशहरूलाई आर्थिक सहयोग गर्नुपर्ने बताउनुभयो। मानव जातिको साझा खतरा विरुद्ध सामूहिक रूपमा लड्ने बेला भएको बताउनुभयो। जलवायु विपदसँग लड्न नेपाल आफ्नो भूमिका खेल्न तयार रहेको भन्दै जलवायु लचिलोपन र दिगोपनलाई प्राथमिकता दिने विश्वव्यापी साझेदारीसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो। उहाँले नेपाल संयुक्त राष्ट्रसङ्घका सिद्धान्तप्रति आफ्नो प्रतिबद्धतामा अडिग रहेको बताउनुभयो। शान्ति, सुरक्षा, दिगो विकास र वातावरण संरक्षण प्रवर्धन गर्न विश्वव्यापी प्रयासहरूलाई समर्थन गर्न नेपाल प्रतिबद्ध रहेको बताउनुभयो।
Let me also reiterate that Nepal is committed to playing its part and stands ready to collaborate with global partnerships that prioritize climate resilience and sustainability. We are confident that the UN's continued leadership in addressing climate change issue will guide us forward for shared solutions, which are essential for the survival of vulnerable nations like ours. Distinguished guests, Excellencies, ladies and gentlemen, in this volatile and ambiguous situation around the world, Nepal remains steadfast in its commitment to the principles of the United Nations. We will continue to support global efforts to promote peace, security, sustainable development, and environmental protection.
प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र महासभाले जलवायु परिवर्तन, जैविक विविधताको हानि र वातावरणीय ह्रासको बढ्दो प्रभावहरूलाई प्राथमिकता दिनेमा विश्वस्त रहेको बताउनुभयो। नेपाल जस्ता देशहरूले विश्वव्यापी कार्बन उत्सर्जनमा न्यून योगदान दिए पनि असमान रूपमा प्रभावित भएको बताउनुभयो। नेपालको परराष्ट्र नीतिको एक अङ्गको रूपमा सधैँ शान्तिपूर्ण सह अस्तित्व, सार्वभौम सत्ताको लागि पारस्परिक सम्मान र अहस्तक्षेपका सिद्धान्तहरू पालना भइरहेको अवगत गराउँदै दुई ठूला छिमेकीहरूको बीचमा रहेको नेपालले सबैसँग मित्रताको नीति कायम राख्ने स्थितिमा रहेको पनि बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 100 दिनमा लिएका 10 लक्ष्यहरूमध्ये 8वटा लक्ष्य पूरा गरेको जनाएको छ। बिहिबार 100 दिन पुगेको अवसरमा मन्त्रालयमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराएको हो। पत्रकार सम्मेलनका क्रममा बोल्दै मन्त्री देवेन्द्र दाहालले विपदका कारण सिर्जित अवस्थाले पुनर्निर्माण र पुनर्स्थापनामा लाग्नुपर्ने भएकाले दुईवटा लक्ष्य भने पूरा हुन नसकेको बताउनुभयो। उहाँले वर्षा अवधिभरि राष्ट्रिय राजमार्गमा अवरोध भएकोमा विशेष अवस्थामा बाहेक बाढीमा 2 घण्टाभित्र अवरोध हटाई सवारी सुचारू गर्ने व्यवस्था मिलाउने, देशका निर्माणाधीन बाहेकका प्रमुख राजमार्गहरू अन्तर्गत 4038 किलोमिटर लम्बाइमा प्रथम चरणको पटक्कै मर्मत कार्य सम्पन्न गरी खाल्डाखुल्डी रहित बनाउने कार्य सम्पन्न गरिसकेको बताउनुभयो। राष्ट्रिय राजमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी, तमोर कोरिडोर लगायतमा थप 25 किलोमिटर, 12 लेन, 15 किलोमिटर, 4 लेन गरी कुल 30 किलोमिटर कालोपत्र गर्ने कार्य सम्पन्न गरिएको बताउनुभयो।
सिद्धबाबा सुरुङ अन्तर्गत थप 240 मिटर मुख्य सुरुङ खन्ने कार्य सम्पन्न गर्ने र नागढुङ्गा सुरुङको निर्माण कार्य अन्तर्गत मुख्य सुरुङ मार्गको साइनिङ गर्ने कार्य सम्पन्न भएको बताउनुभयो। मन्त्रालयले बर्दिवास चोचा रेलमार्ग खण्डमा 3वटा रेल पुनर्निर्माण सम्पन्न गरेको, सवारी चालक अनुमति पत्रको राजस्व भाउचर, क्यूआर कोड र फोटोसहित पेपर कार्डमा उपलब्ध गर्न सहजीकरण गरिएको, चालक अनुमति पत्रलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी प्रयोगमा ल्याउने व्यवस्था मिलाएको बताउनुभयो। मन्त्रालयले 100 दिनको अवधिमा पानी जहाज सञ्चालन सम्बन्धी विधेयक सङ्घीय संसदमा पेश गर्ने, विभिन्न मुलुकहरूमा पानी जहाजमा काम गर्दै गरेका नेपालीहरूको तथ्याङ्क सङ्कलनका लागि एक वेब एप्लिकेसनको लागि सम्झौता गर्ने काम भएको पनि जनाएको छ। मन्त्रालयले सवारी चालक अनुमति पत्र नागरिक एपबाट देखाउन मिल्ने र ट्राफिक भाइलेन्स रेकर्ड सिस्टम मार्फत ई चलान डिजिटल चिट काट्न मिल्ने गरी विभागको प्रणालीलाई ट्राफिक प्रहरीबाट सञ्चालन गरेको बताएको छ। 100 दिनको अवधिमा थप 34,704 सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड छपाई भई कुल 37,26,359 सवारी चालक अनुमति पत्र छपाई वितरण भएको बताउनुभयो।
सिद्धबाबा सुरुङ मार्ग अन्तर्गत थप 240 मिटर मुख्य सुरुङ खन्ने कार्य सम्पादन गर्ने, नागढुङ्गा सुरुङको निर्माण कार्य अन्तर्गत मुख्य सुरुङ मार्गको लाइनिङ गर्ने कार्य सम्पन्न गर्ने। रेल यातायाततर्फ हाम्रो बर्दिवास चोचा रेलमार्ग खण्डमा 3वटा रेल पुल निर्माण गर्ने लक्ष्य थियो। यातायात व्यवस्थातर्फ सवारी चालक अनुमति पत्रको राजस्व भाउचर, क्यूआर कोड र फोटोसहित पेपर कार्डमा उपलब्ध गराउन सहजीकरण गर्ने थियो। चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी प्रयोगमा ल्याउने व्यवस्था मिलाउने लक्ष्य थियो। विभिन्न मुलुकहरूमा पानी जहाजमा काम गर्दै गरेका नेपालीहरूको तथ्याङ्क सङ्कलनका लागि एक वेब एप्लिकेसनको लागि सम्झौता गर्ने। सवारी चालक अनुमति पत्र नागरिक एपबाट देखाउन मिल्ने र ट्राफिक भाइलेसन रेकर्ड सिस्टम TVRS मार्फत ई चलान डिजिटल चिट काट्न मिल्ने गरी विभागको प्रणालीलाई ट्राफिक प्रहरीबाट सञ्चालित TVRS प्रणालीसँग आबद्ध गरिएको छ। यातायात व्यवस्थातर्फ यस अवधिमा थप 34,704 सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड छपाई भई कुल 37,26,359 सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड छपाई भई वितरण गरिएको छ।
मन्त्री दाहालले ट्याक्सीको रूपमा प्रयोग हुने सवारीको राष्ट्रिय मापदण्डको प्रारम्भिक मस्यौदा तयार गरेको र इम्बोस नम्बर प्लेट जडान सम्बन्धी कार्यविधिको प्रारम्भिक मस्यौदा तयार भएको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 100 दिनको अवधिमा मन्त्रालयबाट भएको उपलब्धिहरू सार्वजनिक गरेको छ। बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पत्रकार सम्मेलन गर्दै आफूले कार्यभार सम्हालेको 100 दिनमा मन्त्रालयबाट भएका प्रमुख कार्य तथा उपलब्धिहरू सार्वजनिक गर्नुभएको हो। 100 दिनको अवधिमा नागरिक उड्डयनतर्फ नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायको रूपमा छुट्याउन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2081 र हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 सङ्घीय संसदमा दर्ता गर्न स्वीकृतिको लागि मन्त्री परिषदमा पेश गरिएको बताएको छ। त्यस्तै नेपालको नागरिक उड्डयन प्रणालीलाई सुरक्षित एवं विश्वसनीय बनाउन यसअघिका सबै दुर्घटना जाँच तथा अध्ययन समिति एवं आयोगले गरेका सिफारिस अध्ययन गरी सुझाव दिन सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय अध्ययन तथा सुझाव समिति गठन भई कार्य प्रारम्भ भएको मन्त्री पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न सहुलियत एवं प्रोत्साहन सहितको कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भई कार्यान्वयनमा रहेको छ। त्यसैगरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 2081 कार्तिक 24 गतेदेखि जजिरा एयरवेजले हप्तामा 3 र फ्लाइ दुबईले दैनिक 1 अन्तर्राष्ट्रिय उडान गर्ने गरी कार्यतालिका स्वीकृत गरिएको पनि उहाँले जानकारी दिनुभयो। मन्त्रालयले आन्तरिक वायु सेवाले बेहोर्नुपर्ने यात्रुको दायित्व तथा बिमालाई समयानुकूल वृद्धि गर्न हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बिमा व्यवस्था गर्ने विधेयकको मस्यौदा तर्जुमा गरी स्वीकृतिको प्रक्रिया अघि बढाएको पनि उहाँले उल्लेख गर्नुभयो।
नागरिक उड्डयन क्षेत्रमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायको रूपमा छुटाउन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2081 र हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 सङ्घीय संसदमा दर्ता गर्न स्वीकृतिको लागि मन्त्रिपरिषदमा पेश गरिएको छ। नेपालको नागरिक उड्डयन प्रणालीलाई सुरक्षित एवं विश्वसनीय बनाउन यसअघिका सबै दुर्घटना जाँच तथा अध्ययन समिति एवं आयोगले गरेका सिफारिस समेत अध्ययन गरी सुझाव दिन सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय अध्ययन तथा सुझाव समिति गठन भई कार्य प्रारम्भ भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न सहुलियत एवं प्रोत्साहन सहितको कार्ययोजना मन्त्रिपरिषदबाट स्वीकृत भई कार्यान्वयनमा रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 2081 कार्तिक 24 गतेदेखि जजिरा एयरवेजले हप्तामा 3 र फ्लाइ दुबईले दैनिक 1 अन्तर्राष्ट्रिय उडान गर्ने गरी कार्यतालिका स्वीकृत गरिएको छ। आन्तरिक वायु सेवाले बेहोर्नु पर्ने यात्रुको दायित्व तथा बिमालाई समयानुकूल वृद्धि गर्न हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बिमा व्यवस्था गर्ने विधेयकको मस्यौदा तर्जुमा गरी स्वीकृतिको प्रक्रिया अगाडि बढाइएको छ।
उहाँले विपदको अवस्थामा यातायात सेवा अवरुद्ध भई अन्तर्राष्ट्रिय उडान छुट्न गएका यात्रुलाई अतिरिक्त शुल्क नलाग्ने गरी टिकटको मिति परिवर्तन गर्न पाउने व्यवस्था मिलाएको जानकारी दिनुभयो। त्यस्तै अवरुद्ध सडक सञ्जालहरू सञ्चालनमा नआएसम्म वायु सेवा कम्पनीले स्वीकृत हवाई भाडादरको अधिकतम सीमाको टिकट बिक्री नगर्ने गरी व्यवस्था मिलाएको उहाँको भनाइ छ। उहाँले विमानस्थलहरूलाई बिहान 4:30 बजेदेखि रातिको 1 बजेसम्म आन्तरिक उडानहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको पनि जानकारी गराउनुभयो। यसबीचमा नेपाल र फ्रान्सबीच सम्पन्न भएको द्विपक्षीय हवाई सेवा सम्झौता र समझदारी पत्र संशोधन गर्ने कार्य अगाडि बढाएको मन्त्रालयको भनाइ छ। नेपाल र इन्डोनेसिया बीच द्विपक्षीय हवाई सेवा सम्झौता गर्ने प्रक्रिया अघि बढाएको पनि जनाएको छ। मन्त्री पाण्डेका अनुसार सौर्य एयरलाइन्सको वायुयान दुर्घटनाको अनुसन्धान गर्न जाँचबुझ आयोग गठन गरिएको र प्रारम्भिक प्रतिवेदनबाट प्राप्त सुझावहरू कार्यान्वयनका लागि निर्देश दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उपलब्ध स्वास्थ्य जनशक्तिलाई दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई बिहिबार फेलोसिप कार्यक्रम सञ्चालनका लागि अनुमति दिएको बारे जानकारी दिन आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री पाण्डेले नेपालमा स्वास्थ्य जनशक्ति अपुग रहेको भन्दै उपलब्ध जनशक्तिलाई थप दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउने विकल्प आफूसँग रहेको बताउनुभयो। उहाँले तत्काल औपचारिक योग्यता पुर्याएर जनशक्ति उत्पादन गर्ने स्थिति नरहेको बताउनुभयो। उहाँले उपलब्ध चिकित्सकीय जनशक्तिलाई थप तालिमहरू दिएर विभिन्न सेवा उपलब्ध गराउन सक्ने क्षमता वृद्धि गर्न जरुरी रहेको बताउनुभयो। उहाँले प्रत्यारोपणको क्षेत्रमा मात्रै नभई अन्य क्षेत्रमा पनि उपलब्ध चिकित्सक, नर्स, स्वास्थ्यकर्मीलाई क्षमता अभिवृद्धि गराएर स्वास्थ्य सेवा क्षेत्र विस्तार गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
हामीले स्वास्थ्य सेवा प्रभावकारी बनाउने विकल्प हामीसँग छैन। त्यसैले तत्काल औपचारिक योग्यता पुर्याएर जनशक्ति उत्पादन गर्ने स्थिति छैन। त्यसैले हामीसँग उपलब्ध चिकित्सकीय जनशक्तिलाई थप तालिमहरू दिएर विभिन्न सेवा उपलब्ध गराउन सक्ने क्षमता वृद्धि गर्न जरुरी छ। यो प्रत्यारोपणको क्षेत्रमा मात्रै होइन, अन्य क्षेत्रमा पनि यसरी हामीसँग उपलब्ध चिकित्सक, नर्स, स्वास्थ्यकर्मीहरूलाई क्षमता अभिवृद्धि गराएर हाम्रो स्वास्थ्य क्षेत्र, सेवा क्षेत्र विस्तार गर्न आवश्यक छ।
फेलोसिप कार्यक्रमलाई सातै प्रदेशमा विस्तार गर्ने सरकारको योजना रहेको बताउनुभयो। नेपाल मेडिकल काउन्सिलले किडनी ट्रान्सप्लान्ट सर्जरी र रिनल ट्रान्सप्लान्ट मेडिसाइन गरी दुई क्लिनिकल फेलोसिपहरू एक वर्षका लागि अनुमति दिएको हो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले सरकारले मानव वन्यजन्तु द्वन्द्ववत व्यवस्थापनमा राहत वितरणलाई प्रभावकारी बनाएको बताउनु भएको छ। बिहिबार मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिसकेको र रातो बाँदरको हकमा प्रतिवेदन तयार भई स्वीकृतिको क्रममा रहेको बताउनुभयो।
उहाँले कार्बन व्यापारमा निजी क्षेत्र समेत समावेश गर्ने गरी वातावरण संरक्षण नियमावली 2077 संशोधनको अन्तिम चरणमा रहेको बताउनुभयो। उहाँले राष्ट्रिय बाँस तथा बेत विकास रणनीति 2081 तयार भएको, बारे मिचाहा प्रजाति नियन्त्रण रणनीति 2081 तयार भएको, दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड तर्जुमा गर्ने विषय सम्पन्न भएको बताउनुभयो। उहाँले दिगो वन व्यवस्थापनको मापदण्ड तयार गरिएको पनि जानकारी दिनुभयो।
बन्देललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको साथै रातो बाँदरलाई हानिकारक वन्यजन्तु घोषणा गर्ने अध्ययन सम्पन्न गरी निर्णय प्रक्रियामा रहेको छ। यसै चौमासिकमा प्रतिवेदन तयार गरेका छौँ। समृद्धिका लागि वन्यजन्तुको व्यावसायिक रूपमा वन्यजन्तु पालनका प्रजननको लागि अनुमति दिने कार्य थालनी गरिएको छ। सदर चिडियाखानाको व्यवस्थापकीय जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषलाई थप 30 वर्षका लागि दिने निर्णय गरिसकिएको छ।
मन्त्री ठकुरीले 100 दिनको अवधिमा वन विकास कोषमा 6,59,11,204.45 रुपैयाँ जम्मा भएको बताउनुभयो। साताको अन्तिम कारोबार दिन अर्थात् बिहिबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से 18.25 अङ्कले घटेर 2627.14 बिन्दुमा बन्द भएको हो। बिहिबार कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। बुधबार 6 अर्ब 27 करोडको कारोबार भएकोमा यस दिन 5 अर्ब 41 करोडको कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा यो कारोबार 86 करोड रुपैयाँले कमी आएको हो। आज 317वटा कम्पनीको 1,22,83,623 किता सेयर किनबेच हुँदा 5 अर्ब 41 करोडको कारोबार भएको छ। बिहिबार 67 कम्पनीको सेयर मूल्य बढेको छ भने 170वटाको घटेको छ। यस्तै 7 कम्पनीको मूल्य स्थिर रहेको छ। यस दिन नेपाल एसबीआई ब्याङ्कको सेयर मूल्य सर्वाधिक 9.75 प्रतिशतले बढेर प्रति किता 530 रुपैयाँ कायम भएको छ। पिपुल्स हाइड्रो पावरको मूल्य 8.05 प्रतिशतले बढेर प्रति किता 508 रुपैयाँ 80 पैसा पुगेको छ। यस्तै रावा इनर्जीको मूल्य सर्वाधिक 10 प्रतिशतले घटेर नकारात्मक सर्किट लागेको छ। एनआइबिएल समृद्धि फन्ड 2 को मूल्य 5.73 प्रतिशतले घटेको छ। बिहिबार एनएलजी इन्सुरेन्सको सर्वाधिक कारोबार भएको छ। उक्त कम्पनीको 34 करोड 31 लाखको सेयर कारोबार भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा 3.04 प्रतिशतले बढेको हो। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो कम्पनीमा साहस ऊर्जा कम्पनी रहेको छ। उक्त कम्पनीको 24 करोड 93 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये जलविद्युत समूहको परिसूचक 0.36 प्रतिशतले बढेको छ भने बाँकी सबै समूहको परिसूचक घट्दा समग्र नेप्से घटेको हो। यस दिन व्यापार समूहको परिसूचक सर्वाधिक 1.93 प्रतिशतले घटेको छ भने दोस्रोमा उत्पादन तथा प्रशोधन समूहको परिसूचक 1.26 प्रतिशतले घटेको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकारले विपक्षी दलका नेताहरू केन्द्रित कारवाही गरिरहेको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको बेलामा कसैलाई पनि पक्ष विपक्ष नभनी कारवाही गरिएको भए पनि अहिलेको सरकार विपक्षी दलका नेताहरूलाई मात्रै लक्षित गरेर कारवाही गरिरहेको बताउनुभयो। उहाँले विपक्षी नेताहरूलाई छानी छानी मुद्दा लगाउने र जेल हाल्ने काममा केन्द्रित भएको बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका नेता ऋषिकेश पोखरेललाई प्रमाण हुँदाहुँदै पनि खुला रूपमा संरक्षण गरेको आरोप लगाउनुभयो।
यो सरकार र हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकारको बिचमा के फरक छ त भन्दाखेरि हाम्रो पार्टीले कानुनले र प्रमाणले भेटेसम्म जसलाई पनि कारवाही गरे हुन्छ भनेर दोषी कोही पनि नछुटुन्, निर्दोष कोही पनि नपरुन् भन्ने मान्यताका आधारमा कारवाही बिना मर्मलाहेजा कारवाही गरिएको थियो। अहिले तपाईहरुले देख्नुभएको छ, अहिलेको सरकारले विपक्षी दलका नेताहरूलाई, विपक्षी दलका व्यक्तिहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने गरेको छ भने आफ्नै नेताहरूलाई चाहिँ जोगाइरहेको छ। तपाईहरुलाई थाहा छ, म ती नामहरू पनि भन्न तयार छु। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, त्यसै गरी नेकपा एमालेका ऋषिकेश पोखरेल लगायतकाहरूलाई प्रमाण हुँदाहुँदै पनि चाहिँ खुल्ला रूपमा संरक्षण गरिएको छ।
पत्रकार सम्मेलनका क्रममा माओवादी केन्द्रले कार्तिक 10 गते सरकारलाई उत्तरदायी बनाउन खबरदारी सभा गर्ने निर्णय गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी वर्षभित्र पहिचान भएका 22वटै समस्याग्रस्त सहकारीहरूको समस्या समाधान गर्ने मन्त्री अधिकारीको प्रतिबद्धता, सम्बन्धित सहकारीको सञ्चालक र पीडितहरुसँग समन्वय गरेर वचत फिर्ता गरिने भनाई। जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्न आवश्यक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्राकृतिक प्रकोपहरूमा वृद्धि हुँदा नेपालले ठूलो जनधनको क्षति बेहोर्नु परेको उल्लेख। र साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसकसँगै कारोबार रकममा पनि गिरावट। 317 कम्पनीको 1,22,83,000 किता सेयर 5 अर्ब 41 करोडको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।